युगदर्शन मिडियामा नेकपा मसालका महामन्त्री मोहनविक्रम सिंहज्यूलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, सन्चै छु।
आरामै हुनुहुन्छ? के कस्ता गतिविधिमा व्यस्त हुनुहुन्छ आजभोलि?
सामान्य पार्टी सम्बन्धी कामहरू, सामान्य बैठक मिटिङहरू, लेखहरू लेख्ने काम, फेरि अहिले 12 मईको नाटकको विषयमा पनि हामी लागिरहेका छौँ। यिनै कामहरूमा नै अहिले हामी लागि सम्बन्धित छौँ।
अब हामीले हिजो तपाईँहरूले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीसँग मिलेर एउटा दुई बुँदेमा हस्ताक्षर गर्नुभयो। आज हामी त्यही विषयसित केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त यो बताइदिनुहोस् कि अब तपाईँहरू नेकपा मसाल चुनावमा भाग लिएको छैन र जुन गण्डकी लुम्बिनी प्रदेशको कुरा गर्नुभयो त्यहाँ पनि राष्ट्रिय जनमोर्चाको सांसद हुनुहुन्छ, तर हिजोको सहमतिमा चाहिँ तपाईँले हस्ताक्षर गर्नुभयो नेकपा मसालको तर्फबाट, तपाईँको हस्ताक्षर किन भयो त्यसमा?
किनभने राष्ट्रिय जनमोर्चा हाम्रो वैधानिक मोर्चा हो। त्यसका हामीले त्यसका कार्यक्रममा स्वागत गर्छौँ, समर्थन गर्छौँ र सहभागी पनि हुन्छौँ। त्यसकारण हामीले त्यसै फेरि अर्को चुनावमा हामीले भाग लिएका छैनौँ, पार्टीले भाग लिन, तर हामीले चुनावमा सहयोग गर्ने गरेका छौँ, चुनाव सम्बन्धी नीतिहरू घोषणा गर्ने गरेका छौँ, स्वतन्त्र मोर्चाका नीतिहरू अपनाउने गरेका छौँ। त्यसैको सिलसिला हो। त्यसैले त्यो हामीसित हामी प्रत्यक्ष रूपमा चुनावमा भाग नलिए पनि हामी चुनाव राजनीति राष्ट्रिय जनमोर्चाबाट अलग छैनौँ।
अब यो तपाईँको यो दुई बुँदेको पहिलो बुँदामा सहकार्य भन्ने शब्द छ, विकास निर्माणको मामलामा सहकार्य भन्नुभएको छ। यो सहकार्य भनेको सरकारमा पनि सामेल हुने भन्नुभएको कि के अर्थ हो यसको?
अनि हाम्रो हिजो आएको वक्तव्यमा त्यो हामीले स्पष्ट गरेका छौँ, सरकारमा जाने हाम्रो नीति छैन। भने सरकारमा जाने नीतिलाई हामीले पुरै अस्वीकार गरेका छैनौँ। त वर्तमान परिस्थितिमा सरकारमा जाने हाम्रो नीति छैन। त्यसकारण सहकार्य भनेको परस्परमा सह गरेर काम गर्ने कुरालाई हामीले सहकार्य भनेका हौँ। विकास सम्बन्धी काम, अरू विभिन्न कामहरू या त्यो सरकारलाई हामीले समर्थन गर्ने कुराहरू या हाम्रो वैधानिक मोर्चा जो राष्ट्रिय जनमोर्चा छ त्यसले पनि त्यहाँ सहकार्य गर्छ। र सरकारमा जान्न थियो, तर सरकार नगए पनि बाहिरबाट समर्थन गर्ने कुरा हो।
भनेपछि लुम्बिनी प्रदेशमा तपाईँहरू समर्थन गरे पनि सरकारमा जानुहुन्छ।
सरकारमा हामी जाँदैनौँ।
अनि अब यो दोस्रो बुँदामा यो राष्ट्रिय स्वाधीनता, संविधान र गणतन्त्रको पक्षमा तथा प्रतिगमनको विरुद्धमा भनिएको छ। हिजो तपाईँहरूले एमाले प्रतिगामी भूमिका खेल्यो भने त्यसका विरुद्ध मोर्चाबन्दी गर्नुभयो। अब फेरि अहिले फेरि त्यही एमाले सहित मिलेर फेरि प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नुभयो गर्ने भन्नुभएको, के भन्न खोजेको यो अलिकति प्रश्न पार्नु।
प्रतिगमन हाम्रो देशको एउटा गम्भीर समस्या हो। हाम्रो देशको प्रतिगमन गम्भीर समस्या हो। विभिन्न राजनीतिक पार्टीहरूले बेला बेला समयमा बेला बेला नीतिहरू अप्नाउँछन्। अब यहाँ कैयौँपल्ट हामीहरू उनीहरूसँग पनि मिलेर काम गर्छौँ। अब हामी जस्तो कि हामीले नेपाली काङ्ग्रेसलाई एउटा प्रतिक्रियावादी शक्ति भनेका छौँ। तर इतिहासका कुनै कालखण्डमा प्रतिगमनका विरुद्ध सङ्घर्षमा हामी त्योसँग मिलेर हामीले काम गर्ने गरेका छौँ। 46 साल भनौँ, 62 63 भनौँ, या पछि पनि यो पछि ओलीले संसदलाई फेरि पुनः विघटन गरेको बेलामा पनि नेपाली काङ्ग्रेसलाई मिल्ने गरेका छौँ। र राजनीतिक पार्टी हाम्रो स्वतन्त्र मोर्चाको नीति के हो भने कुनै पार्टी या हाम्रो दुश्मनी भए पनि, विरोधी भए पनि, या कुनै खास स्थितिमा कुनै देशको राष्ट्रियताको पक्षमा या गणतन्त्रको पक्षमा या प्रतिगमनका विरुद्धको सङ्घर्षमा यसै कुनै विषयमा सहमति भयो भने त्यसमा मिलेर जान सक्छौँ हामीहरू। यो हाम्रो सधैँको एउटा नीति हो। कुनै राजनीतिक पार्टी आज जस्तो नेपाली काङ्ग्रेस एउटा प्रतिक्रियावादी पार्टी हो। र इतिहासका कैयौँ चरणमा प्रतिगमनका विरुद्ध, राजतन्त्रका विरुद्ध, प्रतिगमनका विरुद्ध हामीले सिधै सङ्घर्ष गर्ने स्थिति आयो। त्यस्तो बेलामा हामीले कैयौँपल्ट सङ्घर्ष त्यसमा मिलेर काम गरेका छौँ। 46 सालमा भनौँ, 62 63मा भनौँ र पछि पनि।
अनि यो प्रतिगमनको जुन कुरा गर्दाखेरि हिजो तपाईँहरूले काङ्ग्रेससँग पनि अथवा मधेसवादीहरूलाई लिएर संयुक्त सङ्घर्ष गर्नुभएको थियो, अहिले त्यस्तो सम्भावना छैन कि के छ?
यो सम्भावना छ कि छैन भन्ने कुरा होइन। कुन पार्टीसँग कुन बेला सम्भावना देखा पर्छ भन्ने कुरा देशको राजनीतिक परिस्थिति कस्तो हुन्छ र त्यो खास परिस्थितिमा कुनै पार्टी कस्तो नीति अपनाउँछ त्यसमाथि निर्भर गर्ने हो। अहिले मधेसवादीहरूसँग हाम्रो कुनै त्यस्तो सम्भावना देखा परेको छैन, हाम्रो उसँग कुराकानी भएको छैन। र मानिस भोलि कुनै खास इस्युमा जस्तो कि हामीले म 62-63मा भएको छु। हामीले उनीहरूसँग कार्यकर्ता एकता गरेर नै काम गरेका थियौँ। पछि पनि एउटा ओलीद्वारा संसदको पुनः विघटन भएको बेलामा पनि त्यसका विरुद्ध सङ्घर्ष गर्दा हामीले कतिपय मधेसवादी सङ्गठनसित मिलेर नै एकता गरेका थियौँ। कोसँग कुन बेला एकता हुन्छ भन्ने कुरा त्यो कुनै खास बेलाको राजनीतिक परिस्थिति कस्तो पैदा हुन्छ र त्यसमा त्यो पार्टीले कस्तो नीति लिन्छ र त्यससँग कुनै खास विषयमा सहमति काम हुन सक्छ वा सक्दैन त्यसमाथि निर्भर गर्दछ।
अनि अहिले हिजो तपाईँहरू त्यो तिनवटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएपछि कतिपयले यो एक खालको कम्युनिस्ट ध्रुवीकरण जस्तो भयो, त्यसको अभ्यास भयो भनेर कतिपयले स्वागत गरेका छन्, यो कुरा हो कि होइन? हिजो तपाईँ तिनवटा कम्युनिस्ट पार्टी एकै ठाउँमा हस्ताक्षर गरेपछि यो कम्युनिस्ट एकताको पक्षमा एउटा वातावरण तयार पार्ने काम भयो यसबाट भनेर कतिपयले तपाईँहरूको यो हिजोको सहमतिलाई स्वागत गरिरहेको अवस्था छ, त्यस्तो हो कि?
त्यहाँ हामीको बिचमा जो छलफल भयो त्यो बेला एउटा कुरामा हामीको बिचमा सहमति भएको थियो। अहिले पार्टी एकताको सम्भावना छैन भन्नेमा हामी तिनै पक्षहरू यसमा सहमत भएका थियौँ। त्यसकारण अहिले हामीले हाम्रो अहिलेको विषय के छ भने देशको अहिलेको स्थितिमा कम्युनिस्ट पार्टीको बिचको एकता या कम्युनिस्ट पार्टी एकता गरेर कम्युनिस्ट पार्टीको निर्माणको अहिले तत्काल हामीले त्यो सम्भावना देखेका छैनौँ। हामी तत्काल राजनीतिक प्रश्नमा या विकास कार्यहरूमा नै हामीले एकता गरेको हो। त्यो पार्टी एकताको तत्काल हामीले कुनै सम्भावना देखेका छैनौँ। कसैसित हिजोको बैठकमा होस् या अन्य पक्षहरूसित पनि हामीले यो कुराहरू गरिराखेका छौँ, गर्छौँ कार्यकर्ता एकता सम्बन्धी। र सधैँ सबैसँग कुरा गर्दा कतिपय पक्षले पार्टी एकताको कुरा पनि उठाउँछन् र हामीले त्यसलाई दृढतापूर्वक अस्वीकार गरेका छौँ। यो पार्टी एकताको लागि धेरै गम्भीर प्रकारको सैद्धान्तिक राजनीतिक प्रश्नहरूमा सहमति हुनुपर्छ, छलफल हुनुपर्छ। यदि सङ्गठन प्रणालीमा नीतिमाथि सङ्गठन प्रणालीमा सहमति हुनुपर्छ। तर हामीले अहिले त्यस प्रकारको सम्भावना कुनै देखा गरेका छैनौँ र त्यसका पार्टी एकताको सम्भावनालाई हामीले पुरै अस्वीकार गरेका छौँ।
अनि अब यो जुन तपाईँले हिजो एकता गर्नुभयो यसमध्येमा यो दुईवटा दल एमाले र नेपाली कम्युनिस्ट पार्टी, उनीहरूको रेकर्ड राम्रो, राजनीतिक रेकर्ड राम्रो छैन, उनीहरू विभिन्न मुद्दामा कलङ्कित छन्, तर तपाईँहरू निष्पक्ष हुनुहुन्छ, तपाईँ निष्कलङ्क हुनुहुन्छ। तपाईँ जस्तो एउटा निष्कलङ्क पार्टीले ती पुराना अलि विभिन्न दाग लागेका जस्ता कलङ्कित पार्टीहरूसँग पनि एकता गर्नुभयो भनेर आलोचना हुँदैछ नि, यसलाई के भन्नु?
होइन, त्यो के हो भने त्यस्तो त आलोचना नयाँ कुरा होइन। हामीले 46मा नेपाली काङ्ग्रेससित पनि हामीले एकता गरेका थियौँ, कार्यगत एकता। त्योसँग हामीलाई धेरै विरोध थिए, धेरै आलोचना थिए, धेरै सङ्घर्ष गरेका थियौँ। अब हामीले पछि 62-63 सालमा जुन पार्टीहरूसँग एकता गरेका थियौँ तिनीहरूको विषयमा हाम्रा तीव्र आलोचना थिए, सङ्घर्षहरू थिए। त्यसले पछि पनि पछि संसदको दुईपल्ट विघटन हुँदाखेरि पनि हाम्रा त्यो जुन पक्षसँग एकता गरेर उनीहरूसँग कयौँ प्रकारका गम्भीर मतभेद थिए। तर कुनै खास बेलामा गम्भीर भएको मतभेदहरूका आधारमा त्यसले पार्टी एकतामा बाधा पराउँछ। किन अहिले पार्टी एकता काम गर्ने प्रश्नमा पनि एमालेसित भनौँ, माओवादीसित भनौँ, यसका अन्य कुनै पनि उस पार्टीसँग एकताको सम्भावना अस्वीकार गर्छ। तर कार्यकर्ता एकताको विषयमा त्यो होइन। कार्यकर्ता कतिपय विरोध भएका, कतिपय तीव्र सङ्घर्ष भएका पार्टीहरूसित पनि हामीले कार्यकर्ता एकता गर्न सक्छौँ। त्यस्तो बेलामा जुन विषयमा हामीले एकता गर्छौँ, जुन विषयमा हाम्रो सहमति हुन्छ, त्यो हाम्रो मुख्य विषय हुन्छ। अन्य मतभेदहरू त आफ्ना ठाउँमा छन्, ती चलिरहन्छन्। त्यसकारण अहिले यो हामीले कार्यकर्ता एकताको गर्नुको अर्थ उनीहरूसँग त्यो हाम्रा जुन मतभेदहरू थिए त्यस सबैलाई छाडेको भने ती मतभेद कायम छ। एकता आफ्नो विषयबाट जान्छ र जुन विषयमा सहमति भएको छ, तर जुन विषयमा अन्य विषयमा जो मतभेद छन् त्यो आफ्नो किसिमबाट जान्छन्।
भनेपछि यो दुईवटा दलहरू जुन सरकारमा जान्छन् लुम्बिनी प्रदेशमा एमाले र नेपाली कम्युनिस्ट पार्टी, उनले गलत काम गरे पनि त्यसको जिम्मेवारी तपाईँहरूको हुन्न।
हुँदैन हुँदैन।
अब यो अर्को वर्ष फेरि स्थानीय चुनाव र प्रदेश सभाको चुनाव छ, यो एकताले त्यहाँसम्म विस्तार पाउँछ कि के हुन्छ?
होइन, त्यस विषयमा कस्तो छ भने हाम्रो नौ महाधिवेशनले स्पष्ट गरेको छ, चुनावमा कार्यकर्ता एकता गर्ने कुरालाई हामीले पुरै नीतिगत रूपमा नै अस्वीकार गरेका छैनौँ। र हामीले गतकालमा जुन कार्यगत एकताहरू गर्यौँ या चुनावी तालमेल गऱ्यौँ, त्यो तालमेलको बेरमा प्रायः अन्य पक्षले इमान्दारिता देखाएनन्, उनीहरूले अन्तर्घातहरू गरे, त्यसकारण त्यो भएको हुनाले हामीले त्यो स्थितिमाथि ध्यान दिँदै अब हाम्रो पार्टीले मूल रूपमा अन्य यो चुनावमा पनि, अहिलेको चुनावमा होस्, स्थानीय चुनावमा होस् या आगामी प्रदेशको चुनावमा होस् अथवा त्यसै गरेर उसको चुनाव भन्नुहोस्, संसदीय चुनावमा जो गत सालमा भयो, हामीसँग कतै कार्यगत एकता नगर्ने नीति हामीले अपनाएको छौँ। तर सम्पूर्ण रूपमा नीतिगत रूपमा त्यो नीति अपनाएको होइन। आवश्यकता अनुसार कुनै खास ठाउँमा हामीले त्यो कार्य एकता पनि गर्न सक्छौँ। जस्तो हामीले चुनावमा हामीले आम रूपमा हामीले कार्यगत एकता नगर्ने नीति अपनायौँ र बाहिरमा गऱ्यौँ फेरि हामीले माओवादीसँग। त्यसै चुनावको नीतिलाई सम्पूर्ण रूपमा हामीले अस्वीकार गरेका छैनौँ, तर अस्वीकार गरेका छैनौँ। खास गरेर कुनै माथिल्लो केन्द्रीय तहमा होइन, केन्द्रीय तहमा हामीले त्यस सम्बन्धी कसो भन्दा पनि हामी स्थानीय तहमा कुनै स्थानीय तहमा साथीहरूले अन्य पक्षहरूसित एकता गर्न सकिन्छ, त्यहाँ अलिकति विश्वसनीय आधार छ भने उनले विचार प्रकट गर्यो भने त्यसको मूल्याङ्कन गरेर केन्द्रले त्यसलाई स्वीकृति दिन्छ। त्यसकारण हाम्रो चुनावमा अन्य पक्षहरूसँग एकता नगर्ने, राष्ट्रिय स्तरमा एकता नगर्ने त्यो नीति कायमै छ। र कुनै जिल्लामा खास स्थानीय तहमा हाम्रा त्यहाँको जिल्लाका साथीहरूले अन्य पक्षहरूसित पनि हामी एकता गरेर जानुपर्छ, त्यसको आधार छ भने पनि हामी कतै ठाउँमा त्यस्तो एकता पनि गर्न सक्छौँ। मूल रूपमा हाम्रो नीति अन्य पक्षहरूसँग अहिले चुनावी एकता नगर्ने नै रहेको छ।
अब यो अन्तमा जाँदा जाँदै यो अहिलेको जुन बालेन सरकार छ, 3 महिना क्रस गर्यो, 100 दिन पुरा गर्यो, यो सरकारको अहिलेसम्मको काम कारबाहीलाई कसरी लिनुभयो?
यो सरकारको विषय त सुरुदेखि नै हामीले त्यसको आलोचना गर्दै आएका छौँ। यो जुन सरकार बन्यो सुरुदेखि नै हाम्रो व्याख्या के हो भने यो अमेरिकाको कठपुतली सरकार हो, यसले देशको हितको लागि होइन, अमेरिकाको नीति उद्देश्य पुरा गर्न नै, यसको अमेरिकाको साम्राज्यवादी रणनीतिको सेवा गर्न नै यो सत्तामा आएको। जेनजीहरूको आन्दोलन त्यो सही थियो, न्यायपूर्ण थियो, किनकि भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गरेका थिए उनीहरूले, त्यो कदमलाई हामीले गलत भन्न सक्दैनौँ। तर त्यसलाई उनीहरूले हाइजेक गरे, अमेरिकी साम्राज्यवादले आफ्ना उनीहरूद्वारा प्रख्यात मान्छेहरूद्वारा त्यसलाई हाइजेक गरे। र सुरुदेखि हाम्रो स्पष्ट मत के रहेको छ भने यो सरकारले देशलाई सही दिशामा लैजान्न। त्यसकारण अर्को पछि अब त्यसको व्यवहारबाट पनि त्यो कुरा स्पष्ट हुँदै गएको छ। किन यिनीहरूको जो सङ्गठन भनौँ त्यसको कुनै दर्शन छैन, सिद्धान्त छैन, नीति छैन, कार्यक्रम छैन। स्वेच्छाचारी किसिमबाट मन परेको किसिमबाट आएर एउटा काम गर्छन्, भोलि अर्को काम गर्छन्। जस्तो कि उदाहरणको लागि भनौँ, बालेनकै कुरा गरौँ, उनले पहिले काठमाडौँको मेयरमा चुनाव लड्ने बेलामा पार्टीहरूको पुरै निषेध गरेका थिए, तर त्यो व्यवहारले देखा त्यो उनको कुनै सिद्धान्त थिएन। पछि फेरि यो कथित यो स्वतन्त्र पार्टीसँग फेरि उनीहरू मिले। यस्तै त्यो अरू पनि कैयौँ कुराहरूमा उनीहरू बारम्बार आफ्नो नीतिमा परिवर्तन गरिरहेका छन्, किनभने उनको सिद्धान्त छैन, नीति छैन, कार्यक्रम छैन। त्यसै अहिलेको व्यवहारबाट पनि उनीहरू झन् पछि झन् उसमा गइरहेका छन्, एउटा फाँसी दिशातिर गइरहेका छन्। जस्तो कि भनौँ विद्यार्थीहरूमाथिको नियन्त्रण, प्रेसमाथिको नियन्त्रण, त्यसै ट्रेडहरूमाथिको प्रतिबन्ध, अनि सुकुम्बासीहरूमाथिको यस्तो ठुलो अत्याचार, यस्तै गर्दाखेरि के छ भने यो फाँसी दिशातिर यो गइरहेको छ। त्यसकारण हाम्रो समग्र रूपमा यसलाई हामीले एउटा कुनै सिद्धान्त नीति कार्यक्रममा चाहिँ आदर्श सरकार मान्दैनौँ। त्यस कारण उसको मुख्य काम अमेरिकाको सेवा हो। उसले खास गरेर यिनीहरूले नेपालमा नेपालको सरकारलाई तिब्बतको नीति, स्वतन्त्र तिब्बतको आन्दोलन, दलाई लामाको पुनर्स्थापनाको नीतिका आधार त्यसलाई मुख्य बनाएर उनले काम गरेका छन्। त्यसैले तिब्बतसित सम्बन्धित मान्छेहरूलाई उसले एउटा गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा राखेका छन्। त्यसै गएर के छ भने यिनीहरूको कुनै राष्ट्रियता बारेमा उनको स्पष्ट दृष्टिकोण छैन। बालेनले आएर भन्यो नेपालले पनि भारतको जमिन मिचेको छ, त्यो हो तथ्य, त्यो हो, प्रमाण के हो, त्यो छैन केही पनि। आएर त्यसो स्पष्ट पनि गर्दैन। यसकारण यिनीहरूको यो अत्यन्त यिनीहरूको यस प्रकारको स्वेच्छाचारी प्रकारको मनपरी प्रकारको कुनै नीति कार्यक्रम नभएको त्यस्तो काम गरिरहेका छन्। त्यसकारण त्यो सरकारले देशको विकासमा मद्दत गर्दैन। त्यसकारण हामीहरूको यो देशमा जो प्रकारको स्थिति पैदा भएको छ त्यसमा अन्य पक्षहरूसित पनि हामीले त्यसकारण सम्पर्क गर्ने एउटा काम गर्ने प्रयत्न गरेका छौँ। त्यो बाहेक अहिलेको हिजो जो हाम्रो कार्य बैठक भयो या सहमति भयो त्यो अकस्मात भएको चिज छैन। हाम्रो देशका विभिन्न राजनीतिक पार्टीहरूसँग खास गरी वामपन्थीहरूसित सम्पर्क गर्दै गइरहेका छौँ। त्यसो भनौँ हामी केही दिन पहिले हाम्रो प्रचण्डसित भेट भएको थियो, माधवसित भेट भएको थियो। त्यसै गरेर हाम्रो मोहन वैद्यको क्रान्तिकारी कम्युनिस्ट पार्टीसित हाम्रो भेटघाट भएको थियो, विप्लवसित भेट भएको थियो, धर्मेन्द्र बास्तारासित भेट भएको थियो। यसै विभिन्न पक्षहरूसित हामीले सम्पर्क गरिरहेका छौँ र देशमा आज आन्दोलनका उपलब्धिहरू गणतन्त्र समेतमाथि खतरा छ, धर्मनिरपेक्षतामाथि खतरा छ र यो सबै हुनाले त्यसै गरेर यो जो स्थिति छ त्यस्तो स्थितिमा हामी मिलेर जाने भन्ने एउटा त्यो हामीले प्रयत्न गरेका छौँ, पहल कदम गरेका छौँ र त्यो क्रममा हिजोको त्यो बैठक पनि हो।
अब अन्तमा युगदर्शन मार्फत जोड दिएर भन्नुपर्ने कुराहरू केही छन्?
मुख्य चिज यही हो कि आज देश गम्भीर सङ्कटको मुखमा छ र अहिलेसम्म यो युद्धहरू विश्वयुद्धहरू युरोपमा नै हुने गर्थे, टाढा टाढा हुने गर्थे। अब नेपालमा चाहिँ खतरा देखा परेको छ। खास गरी तिब्बतमा दलाई लामाको पुनरुत्थान गर्ने अमेरिकाको नीतिका कारणले तिब्बतमाथि हमला गरेर नेपालको भूमि चाहिन्छ। त्यसकारण नेपाललाई त्यसको भूमि बनाउने किसिमबाट नै यो भूमि बनाउनु उद्देश्य नै यो काम गरेका छन्। त्यो सम्पूर्ण नेपालको लागि खतराको कुरा हो। ठिक यसै गरेर अर्को अमेरिकाको एउटा नीति के रहेको छ भने संसारमा जहाँ पनि महत्त्वपूर्ण खानी खनिज पदार्थ छ त्यहाँ आक्रमण गर्ने। त्यसैले ग्रिनल्यान्डमा त्यहाँको उसमा धेरै महत्त्वपूर्ण खनिजहरू पदार्थ प्राप्त छन्, त्यस कारण त्यहाँ उसले कब्जा गर्ने कुरा गरिरहेका छ। गाजापट्टिमा त्यही गरिरहेको छ। भेनेजुएलामा पेट्रोलको धनी देश हो, त्यस कारण त्यहाँ उसले कब्जा गर्ने नीति अपनायो, राष्ट्रपतिलाई नै अपहरण गर्यो। त्यस कारण युक्रेनको कतिपय खनिज पदार्थहरूको बहुलता भएको क्षेत्रमा मलाई चाहिन्छ भनेर जेनेसिसमा सिधै उसले त्यो कुराहरू गर्यो। उसले गाजापट्टिमा पनि तल यो महत्त्वपूर्ण खानीहरू छन् भने त्यसको त्यहाँ पनि गाजापट्टिमा मलाई चाहिन्छ भनिराखेको छ। त्यसैले नेपालमा ती सम्भावना जस्तो युरेनियमको कुरा गरौँ, जस्तो आज मुस्ताङमा या अन्य पनि कतिपय ठाउँहरूमा ठुलो मात्रामा युरेनियम छ भन्ने कुरा आइराखेको छ। त्यसलाई कब्जा गर्ने पनि उसको नीति हुनसक्छ। जस्तो त्यसै गरेर इरानको त्यहाँको युरेनियम पुरै मलाई चाहिन्छ भनेर उसले भनिराखेको छ। यसो यो भएको हुनाले नेपालमा जति सम्भावनाहरू छन्, पेट्रोल र ग्यासको नै भन्नु, यसै गर्दाखेरि नेपालमा धेरै राष्ट्रियताको लागि धेरै खतरा छ भन्ने लागिराखेको छ। र अर्को खतरा के हो भने दुईवटा कुरा, यहाँ अमेरिका सिधै मात्र आउँदैन, उसले आफ्नो जनमत पानी गरेको छ। यहाँका बुद्धिजीवीको बिचमा विभिन्न पक्षहरूको द्वारा, एनजिओ आइएनजिओद्वारा, त्यसद्वारा पनि उसले आफ्नो जनमत पनि गरेको छ। अर्को खतरनाक कुरा के हो भने नेपालमा व्यापक रूपमा देखा परेको लोकप्रियतावाद। लोकप्रियतावाद भनेको जनताको चेतनामाथि आधारित एउटा मत होइन, त्यो चाहिँ गएर जनताको निराशा, कुण्ठा र पिछडिएका भावनाका कारण पैदा गरेको यो खतरा हो। त्यसै गरेर अर्को खतरा नेपालमा प्रतिगमनको खतरा पनि छ। राजावादीले फेरि राष्ट्र ल्याउनुको लागि, धर्म खत्म गर्नको लागि बनाइरहेका छन्, योजनाबद्ध रूपले काम गरेका छन्। त्यही हामीले अहिले सबै पक्षहरूसँग जो यस सबै विषयमा हाम्रो सहमति हुनसक्छ, उनीहरूसँग हामी एउटा कार्यकर्ता एकजना जानुपर्छ भनेर हाम्रो दृष्टिकोण छ। अहिले हामीले वामपन्थीहरूसँग मात्र कुरा भइरहेका छ र हामीहरूको के सोचाइ छ भने नेपालमा जो गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो या बहुदलीय व्यवस्था आयो, कम्युनिस्टहरूले मात्र लडेर आएको होइन, प्रजातान्त्रिक शक्तिहरूको पनि त्यसमा भूमिका छ। हामी प्रजातान्त्रिक शक्तिहरूसित पनि हामी तालमेल गर्ने र अहिले त्यस्तो आर्या खतराहरू सङ्घर्ष गर्ने कुरामा हामीले जोड दिन्छौँ। त्यो परमेश्वरको उत्तर खास गरेर नेपाली काङ्ग्रेसको कुरा हो। नेपाली काङ्ग्रेसको स्थिति अहिले स्पष्ट छैन, विभाजन भएको छ, त्यो बाँडेको छ। उनीहरूले कुन प्रकार नीति अब यो कुराहरू त्यो स्पष्ट छैन। त्यसै हाम्रो मूल नीति के हो भने आजको देशको स्थितिमा सबै एउटा वामपन्थी र प्रजातान्त्रिक शक्तिको बिचमा एकता गरेर एउटा देशको राष्ट्रियता, गणतन्त्र र प्रतिगमन सबैका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। त्यही कारण दृष्टिकोणले हामीले अन्य पक्षहरूसँग पनि भेटघाट गर्दै गइरहेका छौँ। त्यही क्रममा हिजोको पनि हाम्रो भेटघाट हो।
हवस्, महत्त्वपूर्ण समय युगदर्शनमा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।